गठबन्धनमा मन्त्रीहरूले दिनदाडै घुस खाने, त्यसको जिम्मा हामीले लिनुपर्ने यार, त्यो लिन्न के
अडियो बाहिर आएको छ। पहिलो कुरा त के हो भन्दा शङ्काको सुविधा अभियुक्तले पाउनुपर्छ।
होइन। यो सत्य हो भने कानुनी दायराभित्र राखेर मन्त्रीलाई कारवाही गर्नुपर्छ, सिधा सिधी कुरा छ। त्यो लाजै लाग्ने स्थिति भइसक्यो यार। अनि सरकार मौन छ, चुप लाएर बसेको छ।
कङ्ग्रेसले मन्त्रीहरूले डिल गर्दै जान्छन्, कङ्ग्रेसले भार बोकेर चाहिँ हिँड्दैन। सत्य तथ्य आउनु।
होइन, सत्य तथ्य पनि आउनुपर्छ, कसैले दुरुपयोग गर्ने कुनै स्कोप पनि राख्नु हुँदैन।
यसै गरेर नेताहरू जान्छु भनेर सोच्नुभयो भने उहाँहरूको निम्ति यो दुर्भाग्य हुन्छ। हार्मलेस विद्रोह हुँदैन यार। तपाईँ त्यहाँ देख्नुहुन्न, श्रीलङ्कामा भयो, के अरे मलेसिया, के अरे बङ्गलादेशमा भयो, नेपालमा हुँदैन भन्ने छ।
त्यो चाँडै आउँछ, त्यो दिन आउँछ नेपालमा।
यो लेभलको अत्याचार त जनताले कसरी सहन्छ? विदेश जान, नेपाली नागरिक भएर विदेश जानको निम्ति पैसा नबुझाइकन उड्न नपाइने, भर्सक सकेदेखि शेखर कोइरालालाई पनि यहाँबाट खेद्न पाएदेखि चाहिँ यो पार्टी क्याप्चर हुन्थ्यो भन्ने छ। त्यस्तो हुँदैन, यो पार्टी चलाउने हामीले हो।
कार्य मूल्याङ्कन राम्रो हुँदा बस्ने, नराम्रो हुँदाखेरि हट्नलाई तयार हो।
मन्त्रीज्यू, जसरी अहिले एउटा विवाद पनि उठिएको छ कम्पनी रजिस्ट्रार कार्यालयमा, अलिकति डिजिटल माध्यमलाई पनि केही व्यक्तिहरूले आफ्नो कब्जामा लिए भन्ने आरोप छ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ ठ्याक्कै भन्नुहोस् त।
कम्पनी रजिस्ट्रारको सेवा प्रवाहलाई सरकारको तर्फबाट हामीले त्यसलाई फुल अटोमेसनमा लैजानुपर्छ, लाइनलाई अनलाइन प्रणालीबाट सेवा प्रवाह गर्नुपर्छ भन्ने सरकारको मान्यता हो। सोही अनुरूप हामीले पहिला प्रयोगमा रहेको वेबसाइटलाई नयाँ वेबसाइटको रूपमा विकास गऱ्यौँ। त्यसमा केही कठिनाइहरू स्वाभाविक थिए, त्यसका डेटाहरू सङ्कलन गर्ने, अद्यावधि गर्ने कुरामा केही समस्या थिए। र त्यसमा पछिल्लो पटक सरकारले अध्यादेश मार्फत कम्पनी ऐन संशोधन गर्दाखेरि 90% छुट दिने जे अध्यादेशमा ल्याएको थियो, जुन डेटबाट अध्यादेश लागू भयो, जारी भयो, त्योभन्दा पहिला लिने कि नलिने भन्ने विषय पहिला पेचिलो बन्यो। त्यो विषयलाई सर्वोच्च अदालतमा मुद्दा समेत परेको छ। सम्मानित सर्वोच्च अदालतको तर्फबाट त्यसलाई रेकर्डमा राख्नु भन्ने फैसला अन्तरिम आदेश आएको छ। अझै पूर्ण फैसला हुन बाँकी छ। त्यसको रेकर्ड हामी अद्यावधि गरिराखेका छौँ। त्यो पुरानो जे छ रेकर्डमा छँदैछ र त्यसलाई अदालतले जे फैसला गर्छ या त्यसपछि हामीले अझै त्यो 90% छुटको विषय कानुन जारी भइसकेपछि जे प्रबन्ध गरिएको छ त्योभन्दा अगाडिको यही आर्थिक वर्ष, चालु आर्थिक वर्षको पुरै समयमा ल्याउनुपर्छ कि भनेर मन्त्रालय स्तरमा कम्पनी रजिस्ट्रार कार्यालयमा हामी छलफल गरिरहेका छौँ। यसलाई माथिल्लो तहमा छलफल गरेर त्यो विषयलाई पनि हामीले के गर्नु उपयुक्त हुन्छ त्यसमा निर्णय गर्छौँ।
तर उद्योगीहरू हेर्नुहोस् त, आजको दिनमा त्यहाँनिर नाराबाजी गरिरहेछन्, जुलुस लगाइरहेका छन्।
आज
सेवाग्राही मर्कामा परे भनिरहेछन्।
तपाईँ हेर्नु न, आज पनि तपाईँले हेर्नुभयो होला, हिजो पनि हेर्नु भएको छ। हिजो मात्रै अहिलेसम्म कम्पनी रजिस्ट्रारको कार्यालयले झन्डै 5000 कम्पनीहरूको दर्ता नवीकरण गरेको छ। यो अब थोरै छन्, यो आर्थिक वर्षभित्र सक्नुपर्ने कुरा कुनै पनि फर्म चाहिँ रहँदैन। त्यसलाई समयावधि बाहेक पनि हामीले शनिबार पनि भनेका छैनौँ। मन्त्रालय स्तरबाट हामीले छानबिन प्रक्रियालाई पनि अगाडि बढाएका छौँ, विशेष टोली पनि पठाएका छौँ, सहजीकरण गर्न थप अतिरिक्त जनशक्ति पनि पठाएका छौँ। यो चालु आर्थिक वर्षको अन्तिम डेटसम्म नेपालमा रहेका सबै कम्पनीहरूलाई नवीकरण गर्ने काम छुट्ने छैन।
मान्छे अब अलिकति थोरै सरकारको कुरा गर्ने हो भने एक वर्ष ठ्याक्कै पुरा गर्नु हो होइन, कस्तो अनुभव भइरहेको छ, तपाईँले कतिको सफल तरिकाले काम गर्न सक्नुभयो सक्नु भएन ठ्याक्कै भन्नुहोस्।
यसलाई चाहिँ अहिले एकछिन उभिएर जवाब दिनुभन्दा त्यसको मन्त्रालयको तर्फबाट मैले समग्र विवरण केही दिनमा सार्वजनिक गर्नेछु।
तर अहिले आवाज उठिरहेछ, स्वयं प्रधानमन्त्रीज्यूले पनि त्यसमा छलफल गरिरहनु भएको छ, कङ्ग्रेस सभापति शेरबहादुर देउवाले पनि छलफल गरिरहनु भएको छ भनेर सञ्चार माध्यममा आइरहेको छ कि अब एक वर्ष भयो मन्त्रीहरूका चाहिँ कामको कार्य मूल्याङ्कन गरेर जसको कार्य मूल्याङ्कन गर्दा कमजोर छन् तिनीहरूलाई तत्काल हटाउनुपर्छ भन्ने कुराहरू पनि आएका छन्। तपाईँहरू कार्य मूल्याङ्कन राम्रो हुँदा बस्ने, नराम्रो हुँदाखेरि हट्नलाई तयार हो?
यसमा त सम्माननीय प्रधानमन्त्रीज्यूको अधिकार क्षेत्रको कुरा हो। हामी सम्मानज्यूले हामीलाई यो जिम्मेवारी प्रदान गर्नुभएको छ। सबै मन्त्रीहरूको कार्य सम्पादन कस्तो छ भन्ने कुराको मूल्याङ्कन स्वयं सम्माननीय प्रधानमन्त्रीज्यूले गर्नुहुन्छ। उहाँले जे मूल्याङ्कन गर्नुहुन्छ त्यो त मूल्याङ्कन गर्ने राइट त सम्मानज्यूलाई छ त।
ए हट भने हटिदिने, बस भने बस्दिने।
उहाँले जे भन्नुहुन्छ त्यही किसिमले अगाडि बढ्ने।
तर आज हेर्नुहोस् त, मन्त्री बहालमै रहेकाहरूको जसरी आज अडियो लिकहरू भएका छन्,
यो विषयमा चाहिँ
कस्ता कस्ता समाचार अडियो,
यसलाई कसरी आम नागरिकले बुझ्ने भन्नुहोस् त?
यी विषय जसरी विषय उठेका छन् यो विषयमा स्वयं यो सन्दर्भमा जोडिएका व्यक्तिहरूले त्यसको जवाब दिने होला, पुष्टि गर्नुपर्ने होला, यसका केही आधारहरू होलान्।
यो त गलत म्यासेज गयो नि त।
या यो मैले भने नि, त्यसलाई त अझ अध्ययनको विषय बन्ला नि, त्यसलाई चाहिँ बङ्ग्याएर चाहिँ समाचार सम्प्रेषण गर्नु उपयुक्त होइन।
प्रतिपक्षले गम्भीर आरोप लगाएको छ, बा शब्द प्रयोग गरिएको छ, बा कहाँको बा हो, कताको बा हो भनेर सोधेका छन्।
उठेका विषयहरू जे छन् यसको आफ्नो विधिबाट प्रक्रियाबाट स्वयं त्यो जिम्मेवारी लिएका व्यक्तिहरू जो जो छन् उनीहरूले त्यसको जवाब दिनुपर्ने होला, स्पष्टीकरण दिनुपर्ने होला।
तर मन्त्रीज्यू कङ्ग्रेसले नै भनिरहेको छ अब उहाँ एक मिनट पनि नैतिकताका आधारमा बस्न मिल्दैन भन्नुभएको छ हामीलाई।
त्यो त स्वयं मान्छेले पनि त्यो विषयमा चाहिँ आफ्नो पुष्टि गर्ने कुरा होला नि। आरोप हो, सत्य कुरा हो, असत्य कुरा हो, त्यसमा के छ
एउटा सञ्चार गृहसँग त उहाँले भन्नुभएको छ केही आवाज मेरो हो भनेर भन्नुभएको छ, स्वीकार गर्नुभएको छ।
हो, त्यही त उहाँलाई सोध्नु न, जसले जुन कारणले घटना आएको छ या अडियो बाहिर आएको छ, पहिलो कुरा त के हो भन्दा शङ्काको सुविधा अभियुक्तले पाउनुपर्छ। यो सर्वमान्य सिद्धान्त हो कानुन। त्यसैले यो जे शङ्का पैदा भएको छ त्यसको बारेमा पुष्टि गर्ने आधार त उहाँलाई नै दिनु पर्यो नि।
हेर्नुहोस् है, आजको दिनमा सत्तामा रहेकै कङ्ग्रेसले के भनिरहेको छ भने गल्ती चाहिँ एमाले गरिराख्ने, टाउकोमा चाहिँ हामीले भार बोकेर हिँड्ने, यो अब गाह्रो छ है भनेर भन्दैछन्।
त्यो छोडिदिनुहोस्, यो तपाईँका कुरा हुन्, यो कुराको पहिला पुष्टि गर्ने अधिकार उहाँलाई दिनुपर्छ, त्यसपछि के एक्सन लिने हो सम्मानजीले गर्ने।
केही हदसम्म यो आवाज मेरो हो भनेर स्वीकारोक्ति पनि गर्नुभएको अवस्था छ। अब यो काण्डबारे या भनौँ यो अडियो प्रसारण भएको बारेमा तपाईँको धारणा चाहिँ के छ सामान्य प्रशासन मन्त्रीलाई लिएर?
होइन, अब यस्तो छ, सरकारले यो कुरो बाहिर आइसके पछाडि सत्य तथ्य के हो भन्ने कुरा चाहिँ आम नागरिकलाई जानकारी गराउनुपर्छ, नम्बर 1। नम्बर 2 चाहिँ यदि यो सत्य हो भने, होइन, यो सत्य हो भने कानुनी दायराभित्र राखेर मन्त्रीलाई कारवाही गर्नुपर्छ, सिधा सिधी कुरा छ यसमा। हेर्नुहोस्, तर होइन यस्तो यस्तो अब अडियो चाहिँ अहिले एआईले पनि बनाउँछ होइन, सत्य कुरा यो हो नि त, फेरि भोलि यो हामीलाई पनि पर्न सक्छ कुनै दिन होइन।
नैतिकताको आधारमा पनि उहाँ बस्न मिल्छ अहिले?
तर यो एक्चुअल हो कि होइन भन्ने कुरा त एक्सपर्टहरूले पत्ता लगाउँछ नि त।
हो,
त एक्चुअल हो कि होइन भन्ने कुरा तत्काल यसको चाहिँ इन्भेस्टिगेसन हुनु पऱ्यो, र एक्चुअल होइन भने होइन भन्नु पऱ्यो, हो भने त कानुनी दायराभित्र ल्याएर अब भ्रष्टाचार गर्नेलाई त नेपालको विद्यमान कानुनअनुसार कारवाही गर्नुपर्छ।
यो किन एकपछि अर्को काण्डै काण्ड, एकपछि अर्को काण्ड? आज एक वर्ष भइसकेको छ सरकार गठन भएको। यो एक वर्षमा तपाईँले समीक्षा गर्नु पर्दाखेरि के देख्नु भएको छ उपलब्धिहरू?
होइन, यो एक वर्षको कुरा होइन कि गत 10 वर्षदेखिको जुन सरकार छ नि, यो आउने जाने आउने जाने भए पनि सरकार चाहिँ जनताप्रति उत्तरदायी देखिया छैन विशेषतः। अनि मन्त्री हुने भन्ने कुरा चाहिँ मेजोरिटी मान्छेहरूको चाहिँ के देखिन्छ भने राज्य सत्ता र पार्टी सत्ताको नजिक रहेका र पैसा उठाएर पैसा बुझाउन सक्ने मान्छेहरू मात्रै, प्राय अधिकांश त होइन तर प्राय त्यस्तो मान्छेहरूलाई मात्रै त्यहाँ चाहिँ एपोइन्टमेन्ट गरिने, लगिने। र एउटा मान्छे मन्त्री किन हुने भन्दाखेरि पैसा कमाउन हुने होइन, पैसा कमाउनको निम्ति, धन आर्जन गर्नको निम्ति मन्त्री बन्ने भन्ने खालको परिपाटी हो कि जस्तो झल्किन्छ आम नागरिकलाई। जस्तो अहिले तपाईँ हेर्नुहोस्, कम्पनी रजिस्ट्रार कार्यालय उद्योग मन्त्रालय अन्तर्गत पर्छ। अब कम्पनी रजिस्ट्रार कार्यालयमा चाहिँ अहिलेको राज्य सत्तासँग नजिक रहेका मान्छेहरूको सफ्टवेयर राखेर त्यसलाई चाहिँ यो सफ्टवेयरलाई ह्याङ गराएर देशभरिका व्यापारीहरूसँग पैसा उठाएर काम भइरहेछ। अब योभन्दा अर्को लज्जास्पद केही हुन्छ है?
डिजिटल प्रविधिमा पनि बिचौलिया।
बिचौलिया मात्रै होइन, बिचौलियाको एकदम पराकाष्ठ हुन्छ नि, त्यो पराकाष्ठको चाहिँ जो हद नाघिसकेको छ। तर मलाई लाग्छ एक दिन नेपाली जनताले ठुलो विद्रोह गर्नुहुनेछ र यसै गरेर नेताहरू जान्छु भनेर सोच्नुभयो भने उहाँहरूको निम्ति यो दुर्भाग्य हुन्छ। ल,
भनेको
कस्तो विद्रोह, कस्तो मान्नेज्यू?
धन्यवाद।
ब्यालेटबाट विद्रोह गर्ने कि सडकबाट विद्रोह गर्ने, कस्तो विद्रोह?
मान्यज्यू यहाँले
होइन, अब यस्तै गयो भने त मलाई लाग्छ कुनै न कुनै दिन ठुलो विद्रोह सडकबाट पनि हुनसक्छ होइन, हार्मलेस विद्रोह हुँदैन यार।
भनेको बुलेट विद्रोह।
तपाईँ त्यहाँ देख्नुहुन्न, श्रीलङ्कामा भयो, के अरे मलेसिया, के अरे बङ्गलादेशमा भयो, नेपालमा हुँदैन भन्ने छ।
त्यो चाँडै आउँछ, त्यो दिन आउँछ नेपालमा।
यो लेभलको अत्याचार त जनताले कसरी सहन्छ, कसरी सहन्छ भन्नुहोस्।
जस्तो यहाँले भन्नुभयो एआईको
सुन्नुहोस् न, एयरपोर्ट क्याप्चर होइन, विदेश जान नेपाली नागरिक भएर विदेश जानको निम्ति पैसा नबुझाइकन उड्न नपाइने, हेर्नुहोस् त कस्तो अपराधी देश यो होइन। यसो हेर्दा त देशै अपराधी जस्तो, कस्तो मतलब कस्तो देशमा जन्मिए भन्ने पर्दैन होइन। एक, दुई, तपाईँको अब देशभरिका उद्योग कल कारखाना जहाँ जहाँ रिन्यू गर्नुपर्ने हो, म असार मसान्त आयो होइन, रिन्यू नभइकन कर तिर्न पाइँदैन होइन, कर समयमा तिर्न भने फाइनमा परिन्छ होइन, राज्यले चाहिँ व्यापारीहरूलाई दिनुपर्ने पैसा दिएको छैन, उसले चाहिँ आफ्नो पेनल्टीसहित करमा चाहिँ हान्छ। अनि ब्याङ्कको किस्ता बुझाउने बेला भयो, अब ब्याङ्कमा जाऊ, अब चाहिँ कम्पनी अपडेट लिएर जान खोज्दाखेरि अब यहाँ चाहिँ समथिङ के अलि भन्ने मान्छे छन् अरे, उनको चाहिँ त्यो अरे होइन। अब उनी चाहिँ जो अहिलेको चाहिँ राज्य सञ्चालकहरूसँग नजिक छन् अरे, अब सफ्टवेयर ह्याङ गरिदिएर सारा व्यापारी रोएर बसेको अवस्था छ। जानुहोस् त एकताल प्लिज तपाईँहरू, म तपाईँलाई हात जोड्छु, कम्पनी रजिस्टर कार्यालयको हालत एकपल्ट भिडियोमा कैद गरेर निकालिदिनुहोस् त। हेर्नु पऱ्यो यो मुलुकको प्रधानमन्त्रीले, यो मुलुकको उद्योग मन्त्रीले हेर्नु पऱ्यो, यो राज्य सञ्चालकहरूले हेर्नु पऱ्यो। नागरिकलाई यति प्रताडित पार्न पाइन्छ यार? पाइँदैन नि त। त्यस कारणले यो अति भयो, यो अतिको अनुसार खति हुन्छ।
खै त यो छ्याप छ्याप्ती अहिले यो स्पेन काण्डको विषय जसरी बाहिर छत्ताछुल्ल आइरहेछ, त्यो पनि मिडिया, सोसल मिडियाले नै निकालिरहेछन्, तर यसमा कुनै नजर अनदेखा गर्ने अवस्था अब यो निकालेर मात्रै हुन्छ त मान्यज्यू?
अब सुन्नु, मैले चाहिँ अब म चाहिँ इभिडेन्स बेस मात्रै बोल्ने मान्छे हो। स्पेन काण्डमा के भयो भन्ने कुरा मलाई जानकारी छैन, त्यस कारणले यसको उत्तर म दिन सक्दिनँ।
होइन, जो आयो नि समाचारहरू बाहिर आइरहेको छ,
होइन, समाचार त्यो समाचारमा त सरकारले क्लियरेन्स दिने होइन भनेर होइन भनिसक्यो त, होइन लेखेर दिइसक्यो त।
सरकारले होइन भनिसक्यो भनेको यो एआईको अघि यहाँले कुरा गर्नुभयो
अब हो भने स्पेन काण्ड छ भन्नेहरूले सरकारको गएको नोटिसमा भएको अथवा भ्यालिड प्रुफसहित बोले भइहाल्यो नि।
कि त त्यो गलत हो भन्नु पर्यो,
अहिले सरकारले गलत हो भनिसक्यो त, छैन भनिसक्यो त।
त्यो प्रमाण छ, प्रमाणित गर्न सक्छ।
होइन, उनीहरूले लिस्टै प्रकाशन गरेन, गरिसक्यो नि त।
होइन, प्रधानमन्त्रीज्यूसँग गएको भनेको होइन, त्यो प्रोग्रामको आवरण देखाएर चाहिँ गिरोहले लग्यो भन्ने कुरा आएको छ।
ए होइन, अब यस्तो प्रधानमन्त्री आफूसँग नभएको कुराको जिम्मा उहाँले लिनुपर्छ भन्ने पनि छैन होइन। अब प्रोग्रामहरू त संसारमा कति हुन्छन्, कुनै प्रोग्राम अस्ति म जापान गएँ होइन एउटा प्रोग्राममा, अब त्यहाँ छड्के कोही गाह्रो छ भने त्यसको जिम्मा मैले लिन्छु त, लिन्न नि, त्यस्तो कुरा गर्नु हुँदैन।
अब पार्टीभित्रको अलिकति बताउनु न, विधान विपरीत कङ्ग्रेस पार्टीभित्र डन्डा, अनुशासनको डन्डा चलाउन सुरु गरिएको छ।
त्यो
अब त्यहाँभित्र चाहिँ विद्रोह कसरी गर्नुहुन्छ कि दासत्व स्वीकार्ने हो कि यस भन्ने हो कि तपाईँहरूको अब रोल के हुन्छ त माननीयज्यू?
होइन, दुईटा कुरा छ, दुईवटा कुरा छ यसमा। एउटा चाहिँ नेपाली काङ्ग्रेसको उम्मेदवारलाई सहयोग नगर्ने, असहयोग गर्ने मान्छेहरूलाई कारवाही नगरिरहने हो भने यो पार्टी चाहिँ चल्दैन, छाडा हुन्छ। हामीले पनि 74मा भोग्यौँ, भले मैले त कारवाहीको सिफारिस गरिनँ, तर तमाम रूपमा असहयोग भयो। र यो छाडापन नेपाली काङ्ग्रेसमा विशेषतः यो पछिल्लो 10-15 वर्षमा चाहिँ बढी यो चाहिँ मौलाएर आयो एउटा। अर्को चाहिँ अब हँसिया हतौडामा भोट नहालेका कारणले होइन, अथवा कलममा भोट नहालेका कारणले कारवाही गर्ने कुरा चाहिँ लज्जास्पद हो है। भोलि इतिहासमा चाहिँ यो कुरा लेखिनेवाला छ, किन कारवाहीमा परेका थिए त साथीहरू भन्दाखेरि हँसिया हतौडामा हिजो चाहिँ जसले चाहिँ आफ्ना चाहिँ साथीभाइलाई चाहिँ जो रुखमा झुन्ड्याएर चाहिँ सुइँकाएका थिए, रेटी रेटी मारेका थिए, अनि ती मान्छेलाई भोट हाल्दैन भन्न त पाउँथ्यो नि त, पाउनु त गठबन्धनै भए पनि मान्छेको हृदय हो नि त, तपाईँले हृदय कसरी मिलाउन सक्नुहुन्छ र? परिवारको सदस्य मारेको छ होइन भनेदेखि उनीहरूले त्यहाँ विद्रोह गरे। अब हँसिया हतौडामा भोट नहाले बापत, कलममा भोट नहाले बापत, अरू अथवा अन्य चिन्हमा रुख बाहेक अन्य चिन्हमा भोट नहाले बापत कारवाही गर्नु भनेको चाहिँ काङ्ग्रेस पार्टीको इतिहासमा एउटा कलङ्कित कारवाहीको रूपमा यो दर्ज हुनेछ। भविष्यमा यही कुरा हाम्रा चाहिँ सन्ततिहरूले बुझ्नेछन्।
तपाईँको भूमिका के रहन्छ त?
हामी त लड्ने हो भनिरहेको छौँ, तपाईँलाई लडिरहेको छौँ त हामी, देखिरहनु भएको छ
तर विधानले त 6 महिनाभित्र भन्छ, 6 महिनासम्म चाहिँ के हेरेर बस्यो त पार्टी?
होइन। मैले तपाईँलाई भने नि यो त यसो छ, अहिले त पूर्वाग्रही हिसाबले लाग्नुभयो र यसमा फेरि अर्को कुरा छ। अब काङ्ग्रेस पार्टीको महामन्त्रीज्यूको विशेषतः महामन्त्रीको रोल चाहिँ शङ्कास्पद छ यसमा है।
कुन चाहिँ महामन्त्री?
सुन्नुहोस् न, कहाँ अब यसरी जानुहोस् न यसलाई, अब महामन्त्रीहरूले चाहिँ यसमा चाहिँ जो बोल्नुपर्ने के हो त होइन, त्यो पनि बोल्नुपर्ने हो।
दुईजना हुनुहुन्छ
अब उहाँहरू चाहिँ एकदम मौन साइलेन्ट बसिरहनु भएको छ। र यो पनि अब हिजो भोट हाल्ने कार्यकर्ताहरू, देशभरिबाट आएका कार्यकर्ताहरूले जसरी 70% मत दिएका थिए, अब त्यसको साउ ब्याज भोलि पर्सि 84मा चुकाउन सक्छन् होइन। यो समय समय समयका बात है। हिजो मत लिने, अहिले कार्यकर्तालाई कारवाही हुँदाखेरि चुप लाएर बस्ने। अब यसमा चाहिँ अलिकति गम्भीर क्वेसन महामन्त्रीहरूतिर पनि तेर्सिएको छ। र हामी चाहिँ तपाईँ मलाई पर्सनली सोध्नुहुन्छ भने हामी यो जुन छानी छानी शेखर कोइराला गुटका होइन, डाक्टर शेखर कोइराला गुटका मान्छेहरूलाई छानी छानीकन जुन चाहिँ हिर्काइएको छ, यस यो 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 व्यतिथिका विरुद्धमा होइन, यो पनि व्यतिथि हो, पार्टीभित्र न्यायिक हुनु, यसको हामी घोर भर्सना गर्छौँ।
हो।
कोइराला परिवारप्रति निष्ठुरी बने अहिलेका सभापति।
तपाईँ चाहिँ अब अधिवेशन के
होइन, सभापति त यसो सभापति बुढो भइसक्नुभयो, त्यो अहिले पार्टी उहाँले चलाएकै छैन कि।
अनि तपाईँको
अब त्यहाँ वरिपरिका हनुमन्तीहरूले चलाउँछन् होइन।
अनि ठिकै छ, अब महाधिवेशनमा तपाईँको तयारी पनि बताइदिनु न महामान्यज्यू।
अब त्यो उनीहरूको उद्देश्य के छ भने भर्सक सकेदेखि शेखर कोइरालालाई पनि यहाँबाट खेद्न पाएदेखि चाहिँ यो पार्टी क्याप्चर हुन्थ्यो भन्ने छ। त्यस्तो हुँदैन, यो पार्टी चलाउने हामीले अन्तिममा।
अनि महाधिवेशनमा तपाईँको तयारी के छ त्यो पनि बताउनु न।
म पदाधिकारी लड्ने तयारीमा छु
भनेको महामन्त्री कि सहमहामन्त्री कि
होइन। आउँदोमा अहिले होइन, यसो अब त्यहाँ त यस्तो नि त धेरै सिनियर मान्छेहरू हुनुहुन्छ, काङ्ग्रेस पार्टी हो होइन।
तपाईँ पनि सिनियरै भइसक्नु, पटक पटक अब त यत्रो मुक्त्यार जितिसक्नु तपाईँ
अब हाम्रो चन्द्र भण्डारीजी हाम्रो ग्रुपमा हेर्नुभयो भने होइन, धनराज दाईहरू सबै धेरै सिनियर दाईहरू हुनुहुन्छ। अब उहाँहरूसँग सल्लाह गरेर छलफल गरेर पदाधिकारी जे होस् तपाईँ क्लियर हुनुहोस्, सुनिल शर्माको पदाधिकारीको बाक्सा थापिन्छ यसपालि 15औँमा पदाधिकारीको बाक्सा थापियो,
15औं महाधिवेशनमा। ल,
84मा प्री अलायन्समा जान्छ नेपाली कङ्ग्रेस,
ढुक्क हुनुहोस्। मलाई लाग्दैन अब एलायन्स हुन्छ, अब काङ्ग्रेस एक्लै लड्नुपर्छ चुनाव।
त्यसमा कुनै
तर
छिटफुट ठाउँ ठाउँमा आवश्यकताको आधारमा होइन, निडको आधारमा भनौँ न, कसैले साथीहरूले गरिहाल्नु भने अर्को कुरा, तर नीतिगत रूपमा देशभरि एलायन्स गर्नुपर्छ भन्ने विपक्षमा छ काङ्ग्रेस, आम कार्यकर्ता त्यसको पक्षमा छैनन्।
बाटो छैन। तर अहिले फेरि एमालेसँग सरकार बनाएर जोडेर बस्या, फेरि यस्तो भन्दाखेरि सरकारमा तलमाथि होला कि
होइन, अहिलेकै तरिकाले त नेकपा एमालेसँगको यो गठबन्धन लामो जान्छ जस्तो लाग्दैन मलाई अब। किनभने अब यो हिसाब सुन्नु, यस्तो के अब गठबन्धनमा मन्त्रीहरूले दिनदाडै घुस खाने, त्यसको जिम्मा हामीले लिनुपर्ने यार, त्यो लिन्न के।
सरकार ढल्दैछ,
यस्तो पनि हुन्छ, यस्तो लज्जास्पद इन्भाइरोमेन्ट यार। त्यहाँभित्र पनि हामी साथीहरूसँग कुरा गरिरहेको छौँ क्या अहिले पार्लियामेन्टभित्र, त्यो लाजै लाग्ने स्थिति भइसक्यो यार। अनि सरकार मौन छ, चुप लाएर बसेको छ, यस्तो पनि हुन्छ।
घाँटीमा हड्डी अड्केर बसिरहेको छ यति बेला कङ्ग्रेसको, त्यही हो।
बेकार, यो मानिन्न। जनताले थोपा थोपा गरेर होइन पसिनाबाट कमाएर पठाएको कर, त्यसको दुरुपयोग र राज्य दोहन र लुट, त्यसको विरुद्धमा हामी त्यो सबै कुराको जिम्मा लिनुपर्छ।
खुलेर बोल्न सकेका छैनन्, सदनमै खुलेर बोल्न सकेका छैनन् कङ्ग्रेसहरू, महामन्त्री आउनुहुन्न।
त्यो बिपीको सिद्धान्तलाई फलो गर्नुहुन्छ तपाईँहरूले,
हामी बीपी कोइरालाको अनुयायी हौँ।
भनेको नेतृत्वले जे गर्छ चुप लागेर बस्नुहुन्छ,
होइन, कहाँ बसिरहेको छ र, यत्रो बोलेका छौँ, अहिले कारबाही ठोकिरहेछन्, हामी त कारबाहीलाई पनि स्वागत गर्छौँ, मन लागेर ठोके हुन्छ।
तर खै मान्यज्यू, दुवै महामन्त्री दुवै आउनु भएको छैन, उहाँहरू पहिला जस्तो सदनमा बोल्नुहुन्न, कराउनुहुन्न,
उपस्थिति पनि न्यून न्यून देखिन्छ।
अब त्यो चाहिँ त्यसको जवाफ चाहिँ 84मा साथीहरूले देलान् नि त, अहिले किन बोल्नु, जनताले पनि देलान्। उहाँहरू यसो भने पार्टी मात्रै छैन नि त, आम नागरिक छ, क्षेत्रमा चुनाव लड्न जानु पर्ला होइन।
महामन्त्री
र अब महामन्त्रीज्यूहरूले अलिकति आफूलाई चेन्ज गर्न जरुरी छ। ठुलो ठुलो होइन, ठुलो जनताले आश गरेर पठाएको छ यङ युथ महामन्त्रीहरूलाई होइन।
उहाँहरूको कार्यशैली भएन।
यस्तो चाहिँ व्यथिति होस् पार्टीमा भन्ने होइन, यो व्यथितिका विरुद्धमा लड्नु होला भनेर पठाएको हो। हामीले पनि त्यही एक्सपेक्ट गरेर
देशको भावी प्रधानमन्त्री सरह मानेका थिए गगन थापा या विश्वप्रकाशलाई, मान्नुहुन्छ नि?
अहिले प्रधानमन्त्री त अहिले त उधारोमा हो, त्यो नगदमा भएका थिए नि कुरा गरौँला।
त्यो छाटकाट छैन,
तपाईँको मोरङ 3 नम्बरमा चाहिँ के भन्दैछन् त यति बेला जनताहरूले मूल्याङ्कन के गरिरहेछन्, के भन्दैछन्?
अब अहिलेसम्म मैले भन्नु राम्रो हुँदैन, मलाई जाँदाखेरि गाली गर्नु भएको छैन, धन्यवाद त्यसको लागि जनतालाई।
तपाईँको सिट सुरक्षित छ।
होइन, त्यस्तो त म जान्दिनँ, यो कोही सुरक्षित छैन अहिले।
हस्, धन्यवाद।
हस्।
एउटा 25 लाख होला, अर्को 78 लाख होला डिलको। अब यो अवस्थामा नेपाली काङ्ग्रेस चाहिँ नि सबैभन्दा ठुलो दल हो, सत्ता हाँकिराखेको सत्तासीन दलहरूमा। तपाईँहरूको के हो यसमा चाहिँ स्ट्यान्ड?
पहिलो कुरा त उहाँले यो सरकारको एक वर्षको कुरा उठाउनु भएको छ। अब समग्रमा सरकारको एक वर्ष चाहिँ मिश्रित रह्यो। अब हाम्रा आवश्यकताहरू र अपेक्षाहरू धेरै छन्। त्यो अपेक्षा अनुसार सम्पूर्ण कुराहरू पुरा हुन सक्दछ भन्न त गाह्रो छ, किनकि हाम्रो अपेक्षा अनुसार ती अपेक्षाहरू पूर्ति गर्ने साधन स्रोत सीमित छ। त्यस हुनाले सम्पूर्ण अपेक्षाहरू पुरा हुन त सकेका छैन। तथापि मलाई लाग्छ यो एक वर्षमा केही राम्रा कुराहरू पनि भएका छन्। अब निजी क्षेत्रलाई चलायमान गर्नको लागि 5वटा विधेयक पारित भएको छ, कानुन बनेको छ। त्यस्तै गरेर अन्य नागरिक सम्बन्धी कानुनदेखि लिएर कतिपय कानुनहरू चाहिँ पारित भएको छ, अरू पनि कानुनहरू पारित हुने क्रममा छ। त्यस अर्थमा यसलाई सकारात्मक रूपमा लिनुपर्छ। तर सँगसँगै जुन चाहिँ डेलिभरीको कुरा छ, सुशासनको कुरा छ, जुन आम नागरिकले प्राप्त गर्ने सेवा सुविधाको हकमा अझै त्यहाँ सुशासन भएको छैन। त्यहाँ चाहिँ अनेकौँ झमेला, ढिलासुस्ती र पारदर्शिताको अभाव र लेनदेनका कुराहरू पनि उठ्छन् र जनताले त्यो बेहोरिरहेको छ भन्ने कुराहरू आएको छ। यसमा चाहिँ सरकार गम्भीर हुनुपर्छ र सरकारले आफ्नो संयन्त्र, आफू अन्तर्गतको संयन्त्रलाई मजबुत गर्नुपर्छ र सम्पूर्ण रूपमा जनताको सेवामा खटिएका कर्मचारीहरूबाट काहीँ कतै पनि दुरुपयोग नहोस् र देश र जनतालाई केन्द्रबिन्दुमा राखेर काम गरून् भन्ने कुराहरू चाहिँ सरकारले सुनिश्चित गर्नुपर्छ। त्यो चाहिँ धेरै सुधारको त्यसमा आवश्यकता मैले देखेको छु। त्यस्तै गरेर जति पनि साधन स्रोत हाम्रो छ, सीमित साधन स्रोत छ, केन्द्र सरकार र प्रदेश सरकार, स्थानीय सरकार तीन तहको संरचनाले खर्च गर्छ। यसमा अझै पनि अनुशासन सुनिश्चित भएको छैन। केन्द्र सरकारले गर्ने विनियोजनमा पनि अझै समस्या छ। यद्यपि प्रदेश र स्थानीय तहको जस्तो ठुलो समस्या छैन।
त्यसकारण सरकारले गर्ने विनियोजन पनि प्राथमिकताको आधारमा हुन सकेका छैन। यसमा पनि धेरै सुधारको आवश्यकता छ। तेस्रो चाहिँ म के भन्न चाहन्छु भने जो सङ्गठित छन्, जसको सङ्गठित आवाज छ, उनीहरू चाहिँ सरकारलाई दबाब दिन सक्छन्, घेराउ गर्न सक्छन्, काठमाडौँ आएर प्रदर्शन गर्न सक्छन्। उनीहरूको कुराहरू चाहिँ सम्बोधन भएको छ। तर जो सङ्गठित छैनन्, आम नागरिकहरू छन्, उनीहरूको आवाजलाई चाहिँ जति ठोस ढङ्गबाट सम्बोधन हुनुपर्ने थियो, किनभने उनीहरूले दबाब पनि दिन सक्दैनन्, सरकारले दबाब पनि महसुस गर्दैन। त्यस हुनाले ती नागरिकहरूलाई चाहिँ अब आउने दिनमा सरकारले चाहिँ थप ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण समग्रमा यो कार्यकाल मिश्रित रह्यो। आउने दिनमा सरकारले अझ समर्पणका साथ, अझ इमान्दारिताका साथ काम गर्नुपर्छ र कुनै पनि कोर्टबाट प्रश्न उठाउने ठाउँ दिनु हुँदैन।
मन्त्रीको त्यो अडियो
अब यो मैले पनि यो सुनिराखेको छु, त्यस्तो आयो भनेर। त्यसमा के भएको हो, यदि त्यहाँ दुरुपयोग भएको छ, बदमासी भएको छ भने त्यसको त अब अवश्य पनि गहिराइमा गएर चाहिँ हेर्नुपर्छ। जे होस्, काहीँ कतैबाट पनि दुरुपयोग हुने, यो पदको दुरुपयोग हुने ठाउँ चाहिँ काहीँ कतैबाट पनि त्यो राख्नु हुँदैन।
भनेको कङ्ग्रेसले मन्त्रीहरूले डिल गर्दै जान्छन्, कङ्ग्रेसले भार बोकेर चाहिँ हिँड्दैन, सत्य तथ्य आउनु पर्छ।
होइन, सत्य तथ्य पनि आउनुपर्छ, कसैले दुरुपयोग गर्ने कुनै स्कोप पनि राख्नु हुँदैन।